विक्रम सम्वत 2081 मङसिर 7 गते शुक्रबार, तदनुसार 22 नोभेम्बर 2024, मार्गशीर्ष कृष्ण पक्ष, सप्तमी तिथि, अश्लेषा नक्षत्र, ब्रह्मयोग, भद्राकरण, चन्द्रमा कर्कट राशिमा हुनेछन्। सूर्योदय 6 बजेर 31 मिनटमा हुनेछ भने सूर्यास्त 16 बजेर 7 मिनटमा हुनेछ। बिहान 8 बजेर 1 मिनटसम्म चर बेला रहेको छ। आज सन्तोषी माता तथा नवदुर्गाको आराधना गर्नु राम्रो हुनेछ। आजको राशिफल। मेष राशि, व्यापार व्यवसायमा मन्दी, राजनीतिक छलफलमा व्यस्त हुनुका साथै सम्मान प्राप्ति हुनेछ। सवारीको क्षेत्रमा खर्च, पशु चौपायामा लाभ तथा कार्यमा ढिलाइ हुन सक्छ। भीमेश्वरको आराधना गर्नुहोला। वृष राशि, शारीरिक आलस्यता, आवश्यक भ्रमण तथा पारिवारिक भेटमा व्यस्त भइनेछ। त्यसैगरी आंशिक लाभ, कार्य सफल तथा रोजगार पाइने योग रहेको छ। गणेशको आराधना गर्नुहोला। मिथुन राशि, पारिवारिक सुख, धार्मिक कार्यमा रुचि तथा अनावश्यक भ्रमण हुनेछ। त्यसैगरी शैक्षिक क्षेत्रमा प्रगति, व्यापार व्यवसायमा लाभ हुनुका साथै वस्त्र लाभ हुनेछ। महाकालीको आराधना गर्नुहोला। कर्कट राशि, सम्मानित व्यक्तिसित भेट, लाभदायी भ्रमण तथा आकस्मिक लाभ हुनेछ। त्यसैगरी पशु चौपाया तथा सवारी साधनमा आंशिक खर्च भए पनि व्यापार व्यवसायमा उन्नति हुनेछ। हनुमानको आराधना गर्नुहोला। सिंह राशि, प्रेममा सफल, शारीरिक फुर्ती बढ्नुका साथै अनावश्यक खर्च हुनेछ। त्यसैगरी शत्रु वृद्धि, कार्यमा विलम्ब तथा अनावश्यक विवादमा परिने योग रहेको छ। गणेशको आराधना गर्नुहोला। कन्या राशि, रोकिएका कामले निरन्तरता पाउने, घरायसी काममा व्यस्त तथा आकस्मिक लाभ हुनेछ। शैक्षिक क्षेत्र तथा वैदेशिक यात्रा भने त्यति सन्तोषजनक छैन। भैरवको आराधना गर्नुहोला। तुला राशि, अनावश्यक कार्यमा व्यस्त, धार्मिक भ्रमण तथा आंशिक खर्च हुनेछ। त्यसैगरी पारिवारिक सुख, भोजन प्राप्ति हुनुका साथै पढाइमा सफल हुने योग रहेको छ। महालक्ष्मीको आराधना गर्नुहोला। वृश्चिक राशि, मनमा कुरा खेल्ने, शारीरिक आलस्यता तथा आंशिक लाभ हुनेछ। त्यसैगरी सवारी साधनमा केही खर्च भए पनि पदोन्नति हुने योग रहेको छ। वैभवलक्ष्मीको आराधना गर्नुहोला। धनु राशि, अन्न लाभ, नयाँ काम थालनी तथा प्रसन्नता हुनेछ। त्यसैगरी आफन्तसँग भेट र मान सम्मान पनि पाइनेछ। अनावश्यक कुराको झैझमेलामा फसिन पनि सकिन्छ। नवदुर्गाको आराधना गर्नुहोला। मकर राशि, कार्यमा ढिलाइ, अध्ययन अध्यापनमा बाधा तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। यात्राको योग, आंशिक खर्च, मानसिक तनाव र पारिवारिक भेटको योग रहेको छ। भैरवको आराधना गर्नुहोला। कुम्भ राशि, सामाजिक कार्यमा व्यस्त, शैक्षिक क्षेत्रमा उन्नति, प्रशासनिक क्षेत्रमा तनाव तथा आलस्यता बढ्नेछ। आकस्मिक लाभ हुनुका साथै परोपकारमा मन जाने योग रहेको छ। भैरवको आराधना गर्नुहोला। मीन राशि, मान सम्मान पाइने, आम्दानी बढ्ने, पदोन्नति हुने तथा सभा सम्मेलनमा व्यस्त भइनेछ। परोपकारी भावना बढ्नुका साथै आंशिक खर्च हुने योग रहेको छ। शिवजीको आराधना गर्नुहोला। तपाईँको आजको राशिफलमा जे जस्तो लेखे पनि भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला। तपाईँको आजको दिन शुभ रहोस्। धन्यवाद।